कुनै पनि नेपालको कानुनले रोक्ने देखिएन वा गैर कानुनी भन्न सकिएन वा अवैधानिक भन्न सकिएन। एन्फाको विधान अनुरूप पनि नेपालको कानुनहरूको अनुरूप पनि यो अवैधानिक छैन। त्यसकारण एन्फालाई निर्वाचन गर्न नरोक्नु भनेर आदेश नै जारी भयो। तर त्यतिले मात्रै पुगेन, उहाँहरूले विभिन्न विषयहरू राष्ट्रिय खेलकुद परिषद र फिफा एफसीसम्म पनि यो विषयहरू पुग्यो। र राष्ट्रिय खेलकुद परिषदले हामीलाई केही निर्देशनहरू गर्नुभयो। त्यो निर्देशनहरूको प्रत्येक निर्देशनको हामीले कारणसहितको जवाफहरू दियौँ र त्यो राष्ट्रिय खेलकुद परिषदले जे प्रकारको हामीलाई परिपत्र गरेको थियो त्यसलाई हामीले फिफा एफसीसम्म पनि पठायौँ र परीक्षण गरायौँ। हामीलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो परिपत्र भयो। एक प्रकारले भन्नुपर्दा तपाईँहरूको निर्वाचन अवैधानिक छ, रोक्नुहोस् भन्ने खालको कुरा आयो। हामी कसरी अगाडि जाने होला भनेर फिफा र एफसीमा पनि हामीले परिपत्र गऱ्यौँ। किनकि नेपालको कानुनले मात्रै त उहाँहरू मान्नु भएन भनेपछि विषयलाई त अन्तर्राष्ट्रियकरण हुने नै भयो। किनभने फुटबल भनेको चाहिँ देशभित्रको टेरिटोरीमा मात्रै सम्पन्न हुने कुरा र त्यतिमा मात्रै सीमित हुने कुरा होइन। फुटबल भनेको चाहिँ अन्तर्राष्ट्रिय एरिनाभित्र सञ्चालन हुने कुरा हो। संसारभरि नै वान पोलको रूपमा फिफाले यसलाई चाहिँ सञ्चालन गर्छ। र विषय त्यहाँ प्रवेश गरिसके पछाडि फिफा र एफसीले दुईटा पत्र पठायो, जोइन्ट लेटर भन्छ त्यसलाई, कि तपाईँहरूले गरेको कार्यक्रम अवैधानिक छैन, फिफा एफसीको विधान वा एन्फाको विधानको विरुद्धमा छैन, तपाईँहरू कार्यक्रम गर्नुहोस् र जसले यो कार्यक्रम रोक्नु खोजिरहेको छ सरकार वा अन्य पावर होल्डर संस्थाहरूले, त्यो चाहिँ फिफा र एफसीको विधान अनुसार चाहिँ एक्सेप्टेबल हुँदैन, स्वीकार्य हुँदैन। किनकि फुटबलिङ म्याटर भनेको चाहिँ इन्डिपेन्डेन्टली फुटबलको गतिविधि चाहिँ संसारभरि नै हुनुपर्छ। त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप, खास गरी सरकारी हस्तक्षेप हुनुहुन्न, किनकि राजनीति भनेको चाहिँ अस्थिर हुन्छ। अहिले एउटा शक्ति आएको छ, भोलि अर्को आउन सक्छ। त्यसले के गर्छ भन्दाखेरि फुटबलको जुन लय हुन्छ, फुटबलको जुन डेभलपमेन्टको चाहिँ चरणहरू हुन्छ, त्यो बिथोलिन्छ। किनभने हामीले बुझेका छौँ कि फुटबलको विकास भन्ने कुरा चाहिँ आज गर्ने भोलि बिहान रिजल्ट आउने हुँदैन, ओभरनाइट हुने कुरा छैन। त्यसको लामो श्रृङ्खला हुन्छ, लामो चरणहरू पार गर्नुपर्छ। 14 वर्षको बच्चाबाट ट्रेनिङ गराएर 16 खेलाउँदै, 18 खेलाउँदै, 20 खेलाउँदै, 23 खेलाउँदै नेसनल टिम बनाउनु पर्ने हुन्छ। वर्षौँ लाग्छ। आजको आज रिजल्ट आउने कुरा आजको भोलि हुने कुरा हुँदैन। त्यस कारणले यो लय बिगार्नु हुँदैन, यो लय बिग्रिनु हुँदैन। फुटबलिङ म्याटरमा इन्टरनल स्टेक होल्डर्सहरूको बिचमा नै डिसिजन हुनुपर्छ, बाह्य हस्तक्षेप हुनु हुँदैन भन्ने फिफाको प्रिन्सिपल गाइडलाइन हो। र यो गाइडलाइनमा संसारभरिको 211वटा राष्ट्रहरू कन्भिन्स हुनुहुन्छ र हामी पनि हुनुपर्ने नै हुन्छ। हामीलाई अन्तर्राष्ट्रिय यो गाइडलाइन नमान्ने छुट हुँदैन। त्यो नेपाललाई चाहिँ त्यो नमान्ने छुट हुँदैन, सबै देशलाई हुँदैन, त्यसरी नेपाललाई पनि हुँदैन। र त्यसो भनिसके पछाडि हामीलाई फेरि त्यस दोस्रो लेटर पनि आइसके पछाडि पनि फेरि राष्ट्रिय खेलकुद परिषदको फेरि पनि 3 दिने, त्यसपछि 24 घन्टे पत्रहरू आए। हामीले फिफा र एफसीलाई त्यो सबै चिजहरू फरवर्ड गऱ्यौँ, तर उहाँहरूले तपाईँहरू चाहिँ रोकिनुहुन्न भन्ने नै आइसकेपछि हामीले यो कार्यक्रम यहाँ आयोजना गऱ्यौँ। किनकि हामीले त्यो रोकिँदाखेरि स्थिति के थियो भन्दाखेरि एन्फा सहित अहिलेको हामी पदाधिकारी सहित नेपाल सस्पेन्ड हुने खतरा हुन्थ्यो। त्यसकारण हामी परिषदलाई हामीले विषयहरू बुझायौँ, अवस्था यो हुन्छ र सबै चिजहरू बुझायौँ, त्यहीँ गयौँ, हामी मिटिङ गऱ्यौँ। त्यस पछाडि हामी उहाँहरूलाई बुझाएर हामी यता झापातिर आयौँ। झापा आउँदाखेरि अब बाटोमै चाहिँ तपाईँको चाहिँ आउँदै गर्दा नै 3 महिने सस्पेन्सनको लेटर आएको मिडियाबाट थाहा पाइयो, पछि इमेलबाट प्राप्त पनि भइहाल्यो।
र फिफा र एफसीको मान्छे पनि त्यति बेला बाटोमा केही आइपुगिसकेको स्थिति, कोही कोही चाहिँ फिफाको चाहिँ लामो ट्राभल गर्नुपर्ने बाटोमै हुनुहुन्थ्यो। अब यहाँ आइसक्नु भएपछि र सस्पेन्सनको चिठी पाइसकेपछि हामी मिटिङ बस्यौँ र फिफा र एफसी सहित इलेक्सन कमिटीको मिटिङ बस्दा के देखियो भन्दाखेरि अब सस्पेन्ड गरिसके पछाडि यो त थर्ड पार्टी इन्टरफेरेन्स भइ नै सक्यो। अब थर्ड पार्टी इन्टरफेरेन्स भयो भन्ने कुरा प्रमाणितै भइसकेपछि निर्वाचनै रोक्ने, एक प्रकारले भन्नुहुन्छ भने प्रहरी नै परिचालन गरेर भए पनि रोक्ने भन्ने हामीलाई चाहिँ औपचारिक अनौपचारिक फोन मार्फत कुराहरू आइसके पछाडि यो त बल जबरजस्ती गर्ने कुरा त छैन यहाँ त, किनभने हामी त कुस्ती खेल्न आएका होइनौँ नि, हामी त यहाँ त बौद्धिक जमात पनि छौँ। फुटबलमा लामो समयदेखि चाहिँ योगदान गरेर एक प्रकारको एक्सपर्टिजम हासिल गरेर आएका मान्छेहरू छौँ। केही मान्छेहरूले भन्छ, अस्ति मैले केही प्रतिक्रिया सुनेको थिएँ कि पङ्कज विक्रम नेम्बाङको टिमलाई सहयोग गर्ने चाहिँ कामै नलाग्ने फुटबलको स्टेक होल्डरहरू भन्ने पनि सुन्छु म। म उहाँहरूलाई के भन्छु भने आज नेपाली फुटबल जुन अवस्थामा छ त्यो अवस्थामा ल्याउनलाई यहाँ हलभित्र भएको प्रत्येक मान्छेको समय, पैसा, बौद्धिकता र पसिना परेको छ। कसैले टिका लगाएर आएको मान्छेहरू यहाँ छैनौँ, हामी मेहनत गरेर आएका मान्छेहरू छौँ, छानिएर आएका मान्छेहरू छौँ, दुःख गरेर आएका मान्छेहरू छौँ। तर हामीलाई जो अवमूल्यन गर्न खोजिराखिएको छ, गम्भीर चित्त दुखाइको विषय यहाँनिर छ। यति धेरै अवमूल्यन गर्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यस पछाडि हामी यहाँ छलफल गऱ्यौँ र फिफा र एफसी सहितको एउटा चाहिँ छलफलबाट के निष्कर्ष भयो भने इन्टरफेरेन्स त भइ नै सक्यो भन्यो भने अब तपाईँहरूले यहाँभन्दा धेरै अगाडि जान जरुरी छैन। अब यो विषय फिफा र एफसीको विधान उल्लङ्घन भएको विषय भएको हुँदा तपाईँहरू अहिले इलेक्सन होल्ड गर्नुहोस्। यो विषय चाहिँ फिफा र एफसीले चाहिँ क्लोजली यसलाई चाहिँ लिएको छ भनेर उहाँहरू फर्किनु भयो। उहाँहरू फर्किनु भएको छ र हामीले निर्वाचन समितिले पनि त्यही डिसिजन लिएर निर्वाचन होल्ड गरेका छौँ। अब यहाँ मैले विषय कहाँ राख्न चाहन्छु भन्यो भने हामी त अहिले कस्तो देखिन्छ भने तपाईँको आम सञ्चार माध्यममा अनि अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने फुटबल समाप्त पार्ने धमिराहरू भन्छन् हामीलाई, भनिरहेको छ कि। अब यो विषय चाहिँ हामी नै हो त, हामीले त अहिलेसम्म जिद्दी गर्ने त, हामीले अहिलेसम्म जिद्दी गरेको वा विषय जुन राखिराखेको हो, हामीले त नेपाल सरकारलाई वा परिषदलाई, आम फुटबल कर्मीहरूलाई बुझाउन खोजेको हो। तपाईँहरूले हस्तक्षेप नगरिदिनुहोस्, हस्तक्षेप गरिदिनु भयो भने नेपाल फुटबल सस्पेन्डमा पर्न सक्छ भने फुटबल जोगाउनुलाई यहाँसम्म आएको हामी, फिफाको सस्पेन्सन रोक्नुलाई यहाँसम्म आएको हामी, वा फिफाको सस्पेन्सन नहोस् भन्नुको निम्ति निर्वाचनमा जान खोजेको हामी। यहाँ व्यक्तिगत रूपमा पङ्कज विक्रम नेम्बाङ, किरण राई लगायत पदाधिकारीलाई कुनै पनि प्रकारको व्यक्तिगत महत्त्वाकांक्षा छैन। यदि हामी हटेर नेपाली फुटबलको राम्रो हुन्छ भनेदेखि हामी कुनै पनि स्थितिमा कुनै पनि बेला हट्न तयार छौँ, नेपाली फुटबललाई राम्रो हुन्छ भने। तर विषयवस्तु कहाँनिर हो भन्दाखेरि अहिले हामी हट्दाखेरि वा हामीले अहिले भनेको कुरा नगर्दाखेरि त नेपाली फुटबल सङ्कटमा पर्छ। त्यस कारणले हामीले यो कुरा अलिकति मान्छेले के जिद्दी गर्यो, टेरेन भनिरहेको छ, नटेरेको होइन, नेपालभित्र बसिएको छ, नेपालको कानुन नमान्ने कुरा होइन, हामी मान्छौँ। तर हामीले विषयवस्तु त प्रश्न त पार्न पर्यो, हामीले विषयवस्तु प्रश्न पारेका छौँ। र अब अहिले चुनाव राष्ट्रिय खेलकुद परिषदको निलम्बन पश्चात चुनाव स्थगन भएको छ। अब अहिले हामी वैधानिक रूपमा, कानुनी रूपमा हामी हो कि होइन भन्ने कुरा त अब हामीले कानुनी रूपमा काहीँ च्यालेन्ज गर्यो भने त्यसको व्याख्या होला। अब फिफा र एफसीले हामी हो कि होइन भने फिफा र एफसीले व्याख्या गर्ला। अहिलेको अवस्थामा हामी अब फुटबलमा त आधिकारिक मान्छे त रहेन भन्यो भने अब यहाँभन्दा उता फुटबल के हुन्छ भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले जिम्मा लिनु पर्यो, राष्ट्रिय खेलकुद परिषदले भन्न पर्यो। अब पर्सि लाओससँग खेल्नको निम्ति नेसनल टिम उड्नेवाला छ, उड्नुपर्नेछ। हामीले 8 गते स्वीकृतिको पत्र परिषदलाई मागिसकेका छौँ, अहिलेसम्म दिनुभएको छैन। अब त्यो चिठी नपठाएको भए त त्यो टिम पनि जाने स्थिति हुँदैन थियो, नेसनल टिम पनि, किनभने अब एन्फाले अब स्वीकृति दिनुहोस् भन्ने त ठाउँ रहेन, एन्फा त अब छैन उहाँहरूको नजरमा, त महासचिव छैन, अध्यक्ष छैन, कसरी लेख्ने चिठी। फिफा सिरिजको टुर्नामेन्ट छ महिलाहरूको, त्यो निकै ठुलो अवसर थियो। फिफाले नेपाललाई, नेपालको महिला फुटबल जुन हिसाबले हामीले विकास गऱ्यौँ, फिफाले एक खालको अपर्च्युनिटी दिएको थियो हामीलाई महिला फुटबल खेलाडीहरूको निम्ति, नेपालको महिला फुटबलको इन्टरनेसनल एउटा चाहिँ एक्सपोजरको निम्ति धेरै ठुलो कुरा थियो त्यो। तर अहिले अब त्यो पनि अन्यलमा पर्यो। किनभने मैले यो कुरा किन भन्दैछु भने टेक्निकली के हुन्छ भन्दाखेरि हामीले राज्यको स्वीकृति बिना टिम बाहिर पठाउन सक्दैनौँ, त्यो भनेको राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिना। राष्ट्रिय खेलकुद परिषदको स्वीकृतिको लागि मैले अनुरोध गर्ने, अब मसँग वैधानिक आधार छैन वा एन्फासँग छैन, अनि एन्फाले रिक्वेस्ट नगरिकन राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिने स्थिति छैन भने राष्ट्रिय खेलकुद परिषदले सिधै पठाउन त टिम भन्दाखेरि त्यसलाई फिफा र एफसीले रेकग्नाइज गर्दैन भने टिम त सङ्कटमा पर्यो। त्यस कारणले अवस्था यो छ। म राष्ट्रिय खेलकुद परिषदलाई भन्न चाहन्छु कि अब यहाँहरूले नेपाली फुटबलको यो अवस्था, यो भ्याकुमको अवस्था छ, तपाईँहरूले जिम्मा लिनु पर्यो। हामी त अब रहेनौँ, र तपाईँहरूले जिम्मा लिनु पर्यो। अर्को भन्छु म, हामीले चारवटा एकाडेमी चलाइराखेका छौँ, एउटा महिला छ र तिनवटा पुरुषको छ। त्यो एकाडेमीहरूको अवस्था के हुने हो, त्यसलाई कसले कन्टिन्यू गर्छ, त्यो बच्चाहरूको शैक्षिक अवस्था, बसोबासको अवस्था, खानपानको अवस्था कसरी हेर्ने, यो पनि राष्ट्रिय खेलकुद परिषदले त्यता पनि ध्यान दियोस्। धेरैवटा टुर्नामेन्टहरू अब अहिले रोकियो, डोमेस्टिक लिगदेखि लिएर सबै कुराहरू रोकिएको छ। अब गोल्ड कप लगायतको धेरैवटा टुर्नामेन्टहरू पाइपलाइनमा थियो, त्यो कसरी व्यवहार गर्ने होला। त्यस कारणले गर्दा अब मैले के देख्छु भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले एक स्टेप जुन निर्णय लिएको छ निलम्बनसम्मको भन्यो भने अब यो भ्याकुम राखिराख्नु हुँदैन राष्ट्रिय खेलकुद परिषदले भन्छु म। त्यस कारणले गर्दा मैले राष्ट्रिय खेलकुद परिषदलाई यही कार्यक्रम मार्फत अब नेपाली फुटबलको सन्दर्भमा यहाँहरूले हामीलाई निलम्बन गरिसके पछाडि अब फुटबल कसरी लानुहुन्छ यहाँहरूलाई नै जिम्मा भएको कुरा म जानकारी गराउँछु। अब फेरि पनि भन्छु, लाओस पर्सि उड्नुपर्नेछ, भोलि नभए पर्सि उड्नुपर्नेछ, स्वीकृति अहिलेसम्म आएको छैन। त्यो खेलाडीहरू बिना स्वीकृति हामी पठाउन सक्दैनौँ, किनकि अहिले बिना स्वीकृति पठाइयो भने त भोलि चाहिँ कानुनी प्रश्न फेरि तेर्सिने होला नि, मानव तस्करी विभिन्न भने नि त्यो झेल्न सक्दैनौँ हामी। त्यसकारण राष्ट्रिय खेलकुद परिषदले स्वीकृति दिएन भने टिम उड्ने सम्भावना छैन। त्यसकारण आज भोलि राष्ट्रिय खेलकुद परिषदले यसमा पनि जवाब दियोस्। हामी चाहिँ टिम उडाउने पक्षमा छौँ, किनकि यो लाओससँगको म्याचसम्म चाहिँ हामी किन टिम जान सक्ने सम्भावना छ भने हामीले 8 गते नै हामीले राष्ट्रिय खेलकुद परिषदलाई जति बेला हामी वैधानिक हुँदै भनौँ न निलम्बनमा नपरे नै अनुरोध गरिसकेका रहेछौँ। त्यस कारणले गर्दा अहिले यो टिम उड्ने सम्भावना छ। त्यो बाहेकको टिमहरू अब अन्तर्राष्ट्रिय एरिनामा अब महिला साफ हुँदैछ चाँडै, महिला साफ पनि खेल्न नपाउने होला अब के हो होइन। त्यस कारणले गर्दा यो राष्ट्रिय खेलकुद परिषदलाई मैले जानकारी गरेँ, यस्तो स्थिति छ, अब यहाँहरूले यो विषयमा निर्णय लिनुहोला भन्ने मेरो अनुरोध छ। र अर्को कुरा के छ भने राज्यसँग हामीले लड्नुपर्ने, झगडा गर्नुपर्ने केही छैन। हामी राज्य मातहतको मान्छे, नागरिकहरू हौँ। हाम्रो धर्म के हुन्छ भन्दाखेरि मेहनत गर्ने, काम गर्ने, के को लागि काम गर्ने? नेपाली फुटबल तपाईँ हामी के को लागि काम गर्ने हो? यी देशको शिर उच्च बनाउनु भन्नको लागि हो नि त, यी देशको निम्ति काम गर्नु खोजेको हो नि त। भन्यो भने हामीले गरेको काम राज्यलाई ठिक लाग्दैन भने हामीले ठिक छ, ठिक मान्छेहरू लिएर काम लाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के छ भन्दा राज्यसँग न्यु खोजेर, देशको कानुनसँग न्यु खोजेर वा नमानेर कानुन उल्लङ्घन गर्ने अराजक समूह यो तपाईँहरूले नबन्नु होला, किन हामी त्यतातिर छैनौँ। हामी कानुन मान्छौँ, सबै मान्छौँ, तर हामीले भनेको यति मात्रै कुरा हो कि यो कुरा राज्यले हामीलाई भन्दै गर्दा वा परिषदले भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा फुटबल ब्लक हुन्छ भन्ने कर्तव्य हो हाम्रो, बुझाउने र भन्ने दायित्व हो हाम्रो। तर त्यो हामीले पुरा गऱ्यौँ, तर हाम्रो केही लागेन, हाम्रो केही नै लागेन। हाम्रो भूमिका नागरिकको हिसाबबाट यति मात्रै हो, यहाँभन्दा धेरै अगाडि जान सक्ने स्थिति हुँदैन। अब यो घटनाको पृष्ठभूमिमा अलिकति म पुरानो घटना सम्झिन चाहन्छु कि गणेश थापा, आदरणीय दाई गणेश थापा अध्यक्ष हुनुहुन्थ्यो, मलाई लाग्छ 56-57तिर होला। त्यति बेला नेपाली कङ्ग्रेसको एकदमै ठुलो सरकार भनौँ, शक्तिशाली सरकार बनेको थियो र त्यति बेला फुटबल सङ्घलाई हस्तक्षेप गरेको थियो र त्यो गीता राणाजीलाई अध्यक्ष बनाएको थियो र गणेश थापाज्यूको अर्को अध्यक्ष थियो। एन्फाबाट भागाभाग स्थिति भएको थियो, प्रहरी परिचालन गरेर हामी भागेका थियौँ, भाग्नुपर्ने स्थिति बनाएको थियो। ठ्याक्कै सिन त्यस्तो त छैन, तर हामी त्यहीँ आइपुगिरहेका छौँ। यो दुःखद पक्ष हो। नेपाली फुटबलको कालो दिनको दुर्घटनाको दोस्रो संस्करणमा हामी आइपुग्यौँ। यो दुःख लागेको छ मलाई। र म नराम्रो कसैलाई पनि भन्न चाहिरहेको छैन, तर मैले एउटा कुरा चाहिँ भन्नै पर्ने भयो कि आदरणीय दाइ कर्मा छिरिङ शेर्पाज्यूको हिजो मैले एउटा स्टेटमेन्ट हेरेँ कि उहाँले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब नर्मलाइजेसन कमिटी बनाउनुपर्छ भनेर भनेको सुने मैले। आदरणीय दाइ गणेश थापालाई अध्यक्ष बनाउने, दुःखमा साथ दिने यही जमात हो, यही जमात हो, हामी नै हो। पछि कर्मा छिरिङ शेर्पाज्यूलाई अध्यक्ष बनाएर फुलमाला लाउने, दुई तिहाई वरिपरिको मत दिने यही जमात हो, हामी नै हो, अरू कोही होइन। तर दुईजना दाईहरूले यो जमातलाई अवैधानिक भन्ने, हामी अवैधानिक, हामी निलम्बन पर्नुपर्ने, हामीलाई सस्पेन्ड गर्नलाई लबिङ गर्ने दाईहरू ठिकै छ, शुभकामना छ, बधाई छ, धन्यवाद छ। दुःखको कुरा के हो भने कर्मा छिरिङ शेर्पा दाईलाई म स्मरण कसरी गर्दैछु भन्यो भने जति बेला गीता राणा मार्फत गणेश थापालाई आक्रमण भएको थियो सरकारको तर्फबाट, कर्मा छिरिङ शेर्पाज्यू की रोलमै हुनुहुन्थ्यो, की रोलमा हुनुहुन्थ्यो। त्यति बेला कर्मा छिरिङ शेर्पाज्यू यसै गरी सरकारको तर्फबाट हान्नुपर्छ, सस्पेन्ड गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो। ठ्याक्कै आज पनि उहाँको रोल त्यही छ, उहाँ त्यहीँ हुनुहुन्छ, एन्फालाई सस्पेन्ड गर्ने लाइनमा हुनुहुन्छ, ध्वस्त गर्नुपर्ने लाइनमा हुनुहुन्छ र नर्मलाइजेसन कमिटीको पक्षमा वकालत गरिरहनु भएको छ। मलाई दुःख लागेको छ, मलाई यस मानेमा दुःख लागेको छ कि कुनै समय मैले कर्मा छिरिङ शेर्पाज्यूलाई इमान्दार फुटबलकर्मी हो भनेर नेता बनाएर कानमा राखेर हिँडेँ, मलाई दुःख लागेको छ। मैले मान्छे नचिनेको रहेछु। आफू नहुँदा यसो गर्नु राम्रो हुन्छ, आफू भए ठिक, आफू नभए फुटबल ध्वस्त पार्ने, प्लिज यो राम्रो भएन। यो जमातलाई तपाईँले विश्वास गर्न सक्नुपर्थ्यो, यहाँ आउनु सक्नुपर्थ्यो, विषय राख्न सक्नुपर्थ्यो। मैले अघि नै भने यहाँ को चाहिँ बाहिरको मान्छे छ, को चाहिँ तपाईँको चाहिँ फुटबलमा भन्दा बाहेकबाट राजनीति दलको मान्छे झोले को छ यहाँ? विचारलाई सधैँ म सम्मान गर्छु र गर्नु पनि पर्छ। लोकतन्त्र छ अहिले पनि देशमा भन्ने छ, संविधान छ भन्ने छ। लोकतन्त्र र संविधानको सुन्दर पक्ष भनेको विचार नै हो। सबै मान्छेको विचारसँग सहमत हुन सकिँदैन, विभिन्न विचारका मान्छेहरू छौँ यहाँ हामी। अहिलेको नयाँ शक्तिको राजसभाको साथीहरू पनि यहाँ हुनुहुन्छ, कङ्ग्रेसको हुनुहुन्छ होला, एमालेको, माओवादीको, अरू राप्रपा सबै साथीहरू छौँ यहाँ हामी। तर हामीले के गर्ने गरेको छौँ भने नेपालभित्र र संसारभरि एउटै प्रिन्सिपल छ, फुटबलिङ म्याटरमा पोलिटिकलाइज गरेको छैनौँ, गर्नु हुँदैन।
यहाँ काङ्ग्रेस, माओवादी, रासपा, एमाले भनेर कोही पनि यहाँ हामी इलेक्सन जित्दैनौँ पनि, जितेका पनि छैनौँ। फुटबलको डेभलपमेन्टको पर्फर्मेन्सको आधारमा हामी लिडरसिपमा छान्ने, छनिने र चुनिने भएका छौँ। अब इतिहासबाट अहिलेसम्म हेर्नुभयो भने मैले अघि नै भने, जति बेला गणेश थापाज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँ राप्रपा समर्थक हुनुहुन्थ्यो, बाँकी सबै मान्छे चाहिँ अरू पार्टीको थियो क्या। तर गणेश थापालाई पार्टी नहेरी सबैले साथ दिएको थियो, किनकि त्यति बेला गणेश थापाज्यूको लाइन र लडाइँ सही थियो, त्यस कारण सही लडाइँमा साथ दिएको। आज त्यही घटना भएको छ। आज पङ्कज विक्रम नेम्वाङज्यूको अध्यक्षता भएको यो भेलामा दुई तिहाई वरिपरि साथीहरू, दुई तिहाईभन्दा बढी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। किन हुनुहुन्छ? पङ्कज विक्रम नेम्वाङज्यूको व्यक्तिगत रूपमा कारणले होइन, किरण राई लगायत यहाँ कार्यसमितिको कारणले होइन, यो सही लडाइँको लागि साथ दिन आउनुभएको हो, फुटबललाई डिस्टर्ब नगर भन्नुको निम्ति आउनुभएको हो। प्रत्येक साथीहरूलाई दबाब छ, प्रत्येक साथीहरूलाई समस्या छ, साथीहरू रातारात आउनु भएको छ भने जस्तो सुत्नु पाउनु भएको छैन, काहीँ मच्छरले टोकेको छ, काहीँ अनिदो हुनुहुन्छ, बाटो खत्तम छ, उहाँ सुदूर कैलालीबाट यहाँसम्म आउनु परेको छ, धेरै भौतिक दुःख सहेर आउनुभएको छ। किन आउनुभएको छ? के दिएको छौँ हामीले? के दिन सक्छौँ? केही दिन सकिँदैन। उहाँहरू दिएर आउनुभएको छ, नेपाली फुटबललाई दिन आउनुभएको छ। आज यहाँ किन खडा हुनुभएको छ? मान्छेले झोले भन्छ। के हो झोले भनेको? पङ्कज विक्रम नेम्वाङले र किरण राईले यत्रो मान्छेलाई झोले बनाउन सक्छ? र यहाँ भएको मान्छेहरू झोले बन्ने खालको विचार नभएको मान्छेहरू होइन। मानमर्दन नगर्नुहोस् आदरणीय सिनियर दाईहरू, केही मिडियाकर्मी, सबै भन्दिनँ म, केही मिडियाकर्मी साथीहरू मानमर्दन नगर्नुहोस्, किनकि यहाँ खेलेर लामो समय 16 वर्षदेखि खेलेर योगदान गर्दै अनि त्यसपछि एडमिनिस्ट्रेसनमा जिल्लाबाट सानो जिरो लेभलबाट योगदान गर्दै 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 कपाल फुलेको दाईहरू यहाँ हुनुहुन्छ। अनि तपाईँहरूले हाम्रो विगतको इतिहास बिर्सेर हाम्रो विषयमा अनर्गल प्रचार गर्ने, जे पनि भन्न लाउने, मान्छे भाडामा राखेर टिकटक बनाउनु लाएर फेक आइडी बनाएर कन्टेन्ट दिएर यस्तो अपराध किन गर्नुहुन्छ? टिकटकमा म कति युवा साथीहरूलाई देख्छु कि उहाँहरूले यो भएन त्यो भएन भन्नुहुन्छ। म टिकटकका युवा साथीहरूलाई के भन्छु भने तपाईँहरू एकचोटि नेपाली फुटबलको इतिहासको पनि समीक्षा गर्नुहोस्, हिजो के थियो पनि हेर्नुहोस्, अनि मात्रै तपाईँले आज के भएछ भन्ने थाहा पाउनुहुन्छ। तपाईँहरूले आज मात्रै हेरिरहनु भएको छ हो, आज तपाईँहरूले के देख्नुहुन्छ भने युरोपियन लिग जस्तो होस् भन्ने चाहनुहुन्छ। नराम्रो होइन त्यो, तपाईँहरूको चाहना राम्रै हो, तर हाम्रो ग्राउन्ड रियालिटी त्यस्तो छैन नि त। तर तपाईँले के थाहा पाउनुपर्छ भने हिजोको अवस्थाभन्दा आज धेरै परिवर्तन भइसकेको छ। महिला फुटबल हिजो कहाँ थियो, आज महिला फुटबलले देशमा के गरेको छ? एउटा लिग भएन भनेर तपाईँहरू कन्टेन्ट बनाएको बनाइ गर्नुहुन्छ, लिग कसको कारणले नभएको? एन्फाको कारणले नभएको हो? तपाईँ क्लबहरूको समस्या देखिरहनु भएको छ। सबै क्लब भन्दिनँ म, केही क्लबहरू स्वयं कर्मा छिरिङ शेर्पाज्यूको नेतृत्वमा अनसन बसेको देख्नुभयो तपाईँहरूले, अनसन फेरि तोडेको पनि देख्नुभयो, खेलाडीहरूको समस्या देखिरहनु भएको छ। भनेपछि लिग नहुनुको पछाडि पनि त्यहाँ खतरा षड्यन्त्र र खतरा डिजाइन छ। यिनीहरूलाई लिग गर्न दिनुहुन्न भन्ने योजनासहित केही मान्छेहरू लागेका छन्। तर यो धेरै दिन अब यो रोकिनेवाला छैन मलाई लाग्छ। यो छिनोफानो पश्चात हामी एउटा कङ्क्रिट डिसिजन गरेर जान्छौँ होला। त्यस कारणले गर्दाखेरि महिला अहिले तपाईँले हेर्नुभयो भने 88 स्थानमा ऐतिहासिक रूपमा हामी छौँ। त्यसको कारण के हो भन्दाखेरि हामी आइसके पछाडि महिला फुटबललाई यति धेरै तपाईँको चाहिँ एक्सपोजर दियौँ कि वाफमा हामीले चान्स, अध्यक्ष र म उज्बेकिस्तान जाँदाखेरि स्पेसल रिक्वेस्ट गरेपछि वाफमा हामीले सहभागिता पाएको हो र हाम्रो प्लान।
पर्दैन? व्यवस्थापनले यति चाहिँ गरौँ, महिला फुटबलमा जियोस्, यो राम्रो गरौँ भन्नु किन तपाईँहरू हिचकिचाउनुहुन्छ? खालि यो समाजमा नराम्रै मात्रै कुरा किन ल्याउनुहुन्छ? नराम्रो कन्टेन्टको व्यापार बन्द गर्नुपर्छ। नराम्रो नेगेटिभ मात्रै जो बिक्ने समाज छ नेपालको, त्यसलाई बदल्नै पर्छ। हेर्नुहोस्, नभए ध्वस्त हुन्छ समाज, ध्वस्त हुन्छ राष्ट्र, ध्वस्त हुन्छ। हामीले सकारात्मक चिजहरू पनि समाजमा दिन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि हामीले हाम्रो कार्यकालमा धेरै मेहनत गरेका छौँ, धेरै चिजहरू सुधार गरेका छौँ। आर्थिक रूपमा भन्नुहुन्छ भने मैले बार बार भन्छु, कतिपय साथीहरूले अब नाम के भन्ने, पूर्व पदाधिकारीज्यूहरूले भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भन्नुहुन्छ। नेपाल सरकारको फन्ड जिरो, तपाईँहरूलाई थाहा छ। हामीलाई मेन आउने फन्ड भनेको फिफा र एफसीको फन्ड हो। हामी आउनुभन्दा अगाडि कन्ट्रोल फन्डिङमा थियो। 3 वर्ष लाएर मेहनत गरेर त्यो 3 वर्ष हामीले कसरी काम गऱ्यौँ भन्दाखेरि चाहिँ फिफा र एफसीले क्लोजली मोनिटरिङ गरेको छ त्यहाँ, कसरी खर्च गर्ने, कसरी गर्ने भनेर। र 3 वर्षमा के भयो भन्दाखेरि ल तिमीहरूको अब चाहिँ अहिले राम्रो सिस्टम चलायो, पारदर्शी छ, राम्रो भयो, ल तिम्रो अब चाहिँ आफ्नै तरिकाले तिमीहरू चलाऊ र राम्रो भयो भनेर कन्ट्रोल फन्डिङ लिफ्ट हुनु भनेको भ्रष्टाचार हुनु हो कि सुशासन कायम भयो भन्ने प्रमाण हो त्यो। भ्रष्टाचार भयो भनेदेखि त त्यहाँ त क्लोजली बिलदेखि लिएर सबै चिज हेर्ने अडिटरहरू फिफाको आउँछ। फिफाको अडिटरले मात्रै नभए नेपालको अडिटर हुन्छ, सबै परीक्षण त्यहाँ हुन्छ नि। त्यस कारणले गर्दाखेरि आर्थिक रूपमा एन्फा अहिलेको कार्य समिति शुद्ध ढङ्गले फुटबल चलाइराखेको छ। हो, केही साथीहरू रिसाएर पनि उतापट्टि गएर बोलेको देख्छु। हो, नचाहिँदो काम रोकेकै हो, नचाहिँदो नहुने काम रोकेकै हो, गलत बिल लिएर आउने साथीहरूको बिल रोकेकै हो, गलत भुक्तानी नगरेकै हो, गलत मनस्थिति भएका मान्छेहरूलाई कारबाहीको डन्डा चलाएकै हो। र भोलि पनि जिम्मेवारी पायो भने रोकिन्छ नि, दिन्न, गरिन्न। त्यस कारणले गर्दाखेरि, त्यस कारणले व्यक्तिगत स्वार्थहरू पुरा नभएको कारणले तपाईँहरूले हामीमाथि जुन प्रहार गरिरहनु भएको छ, जुन खालको चाहिँ तपाईँको चाहिँ मैले अघि नै भने कि मान्छे परिचालन गरेर हैन मुद्दा लाउने प्रत्येक ठाउँमा प्रत्येक दिन, जस्तो मैले सुने यत्रो पैसा मुद्दामा खर्च गरेछ, त्यो पुरस्कार दिएको भए के अरे यता पैसा खर्च गरेको भए भनेछ। कसले खर्च गराएको? हामीले त एन्फाले त मुद्दा त कसैलाई हालेको छैन, हालेको मुद्दा डिफेन्स गरेको। अब मुद्दा हाल्नुहुन्छ, मुद्दा हालेर डिफेन्स त गर्नु पर्यो, अब खर्च हुन्छ, अनि त्यो पनि क्वेसन। तपाईँहरूले मुद्दा नहालेर पैसै खर्च हुँदैन थियो नि त, किन मुद्दा हाल्नु भयो? फेरि कुनै पनि मुद्दा जित्नु भएन, सबै मुद्दा झुटै साबित भयो। भने यो स्थितिमा हामीले फुटबल चलाएर यहाँसम्म ल्यायौँ। तर अहिले राष्ट्रिय खेलकुद परिषद मार्फत जुन प्रकारको नेपाली फुटबलमा चाहिँ हस्तक्षेप भयो, त्यसमा राष्ट्रिय खेलकुद परिषद फ्रन्टलाइनमा देखिए जस्तो छ, तर त्यसको ब्याकग्राउन्डमा मैले अघि भनेको साथीहरूको नै हात छ। त्यस कारणले गर्दा त्यो नेपाली फुटबलको स्टेक होल्डरहरूले, नेपाली फुटबलको सदस्य संस्थाहरूले, भोटर र चाहिँ नन भोटर सदस्य संस्थाहरू 106वटा सदस्य संस्थाहरूले राम्रो बुझ्नुभएको छ, बुझ्नुहुनेछ र भविष्यमा त्यो अनुसारको साथीहरूले निर्णय लिनुहुन्छ भन्ने मलाई लाग्दछ। र अहिले जुन स्थितिमा होल्ड भएको छ निर्वाचन, साथीहरू निराश नहुनुहोस्। किन निराश नहुनुहोस् भने अहिलेको यो हाम्रो लडाइँ भनेको व्यक्तिगत लडाइँ नै होइन। मैले अघि नै पनि भने, व्यक्तिगत रूपमा त पङ्कजजी र हामीले या अहिले भएको कार्यसमिति सबैले फुटबल छोडिदिँदाखेरि नेपाली फुटबल राम्रो हुन्छ भने हामी छोडिदिन्छौँ, तर सवाल व्यक्तिको भएन, यहाँ सवाल सिद्धान्तको भयो। सवाल चाहिँ फुटबल सङ्घलाई तेस्रो पक्षको हस्तक्षेप ठिक हो कि बेठिक हो भन्ने हो। अब ठिक लाग्ने साथीहरू हिजो पत्रकार सम्मेलन गर्नुभयो, हस्तक्षेपै चाहिन्छ भन्ने साथीहरू पत्रकार सम्मेलन गर्नुभयो। होइन, फिफा र एफसीको गाइडलाइन पनि हस्तक्षेप बिना काम गर्न पाउनुपर्ने भन्ने छ। त्यसकारण हस्तक्षेप ठिक होइन भन्ने दुई तिहाई साथीहरू यहाँ हुनुहुन्छ। त्यसकारण साथीहरूले तेस्रो पक्षको हस्तक्षेप ठिक छैन भन्ने कुरा अनुमोदन गर्नुभएको कुरा अनौपचारिक रूपमा यहाँ देखिएको छ। अब यो अरू साथीहरूले होइन त्यहाँ कहाँ दुई तिहाई थियो भनेपछि नामै पढ्ने होइन, म नाम पढिदिन्छु, आवश्यक परे दिउँला, तर लामो हुन्छ, मैले लामो बोलिसकेँ। त्यस कारणले गर्दा दुई तिहाई साथीहरू यहाँ हुनुहुन्छ। र अब निर्वाचन हाम्रो कुरा के हो भन्दाखेरि अब सैद्धान्तिक लडाइँ भएको हुँदा अब विषय के भयो भन्दाखेरि अब विषय पङ्कज विक्रम नेम्बाङ वा अहिलेको एन्फा कार्य समिति र सरकारको रहेन। अब विषय कहाँ रह्यो भन्दाखेरि फिफा एफसी र सरकारको रह्यो। फिफा एफसी र सरकारको सैद्धान्तिक छलफलको विषय रह्यो। तर हामी जहिले पनि नेपाली फुटबललाई नेपालको भूगोलमा मात्रै राखेर सम्भव छैन, नेपालभित्र मात्रै फुटबल खेलेर त्यसको अर्थ छैन। इन्टरनेसनल एरिना चाहिन्छ, इन्टरनेसनल प्लेटफर्म चाहिने भएको हुँदाखेरि इन्टरनेसनल नियम कानुन फिफा र एफसीको कानुन मान्नुपर्ने बाध्यतात्मक अवस्था हुन्छ। त्यसकारण फिफा र एफसीको जुन खालको चाहिँ गाइडलाइन छ त्यसलाई नेपाल सरकारले पनि त्यसलाई सहजीकरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। मैले अघि नै पनि भने हाम्रो अनुरोध हो, हामीले भन्ने हो, तर निर्णय लिने काम सरकारकै हो, नेपाल राज्यकै हो। राज्यभन्दा ठुलो हामी नेपाली नागरिक होइनौँ। त्यस कारणले गर्दा राज्यलाई नै यो सबै चिजहरू अब हुने फुटबलको सन्दर्भमा आवश्यक निर्णय लिएर अगाडि बढ्नको निम्ति अनुरोध गर्दै तपाईँ दुई तिहाई बहुमत सहितको साथीहरू यहाँ प्रतिनिधि साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू एक इन्ची पनि निराश नहुनुहोस्। किन निराश नहुनुहोस् भने युद्धमा वा कुनै पनि लडाइँमा हार र जित केमा आधारित हुन्छ भन्यो भने त्यसको तथ्य र सत्यको आधारमा हुन्छ। हामी सत्यको आधारमा छौँ, हामी जायज सिद्धान्तको पक्षमा छौँ। त्यस कारणले गर्दा आज भएन, भोलि भएन, पर्सि भएन, तर जहिले हुन्छ यही चिज स्थापित हुन्छ। तपाईँ हाम्रो लाइन नै पास हुन्छ, त्यही अनुसार चिज अगाडि बढ्छ। धन्यवाद।
धन्यवाद महासचिवज्यू। महासचिवज्यूले अहिलेसम्म भएका घटना परिघटनाहरू यहाँहरूसँग सेयर गर्नुभएको छ र अब हुने दिनका पनि उहाँले परिकल्पना गर्नुभएको छ यस्तो हुनसक्छ भनेर। र हामी सबैले बुझेको कुरा नै यही छ कि अहिले नेपाली फुटबलमा रहेको विवाद भनेको र नेपाली खेलकुदमै पनि यो विवाद चाहिँ छ। यो विवादको निरूपण हुनु अत्यन्त आवश्यक थियो। के भन्छ भनेदेखि अब फिफाको स्ट्याच्युले कुनै पनि मेम्बर एसोसिएसन स्वायत्त छ, त्यसमा तेस्रो पक्षको हस्तक्षेप हुनु हुँदैन भनेर स्पष्ट भन्छ होइन। तर त्यसले के कुरा पनि भन्छ भनेदेखि फेरि लज अफ ल्यान्ड होइन, आफ्नो देशको कानुन अनुसार गर पनि भन्छ। त्यो भइसकेपछि सरकारलाई, परिषदलाई अन्तर्राष्ट्रिय कुरा मात्रै होइन, देशको कानुन पनि हेर भनेको छ नि त भनेर पेल्ने ठाउँ रह्यो होइन। त्यसपछि अब खेलकुद ऐनले के भन्छ भने सम्पूर्ण कुराहरू चाहिँ फुटबललाई मात्रै हेरेर त बनाएको छैन खेलकुद ऐन, सबैलाई हेरेर बनाउँदाखेरि फुटबल ऐनले के खेलकुद ऐनले फुटबललाई चाहिँ समेट्न सकेन। फुटबलका स्टेक होल्डर, मुख्य स्टेक होल्डर क्लबहरूका बारेमा एक शब्द पनि लेखेको छैन त्यसमा। झन् कम्पनी एक्ट अन्तर्गत दर्ता भएको क्लबलाई खेलकुद ऐनले कसरी समेट्ने त होइन? दर्ता भएको छ कम्पनी ऐन अन्तर्गत क्लबहरू, अनि त्यसलाई तहगत निर्वाचन गर भनेर खेलकुद ऐनले कम्पनी एक्टको मान्छेलाई भन्न मिल्छ त? त्यहाँनिर चाहिँ कन्ट्रोभर्सीहरू कुराहरू छ कि। अब परिषदकै ऐनमा के लेखाएको छ भनेदेखि खेल सङ्घहरू स्वायत्त हुने भनेर पनि लेखाएको छ, आफू स्वायत्त हुने भनेर पनि लेख्ने होइन। अनि यो यो काम गर भनेर। अब हाम्रो सबैभन्दा अप्ठ्यारो कुरो ऐनमा स्पष्ट रूपमै कुनै पनि सङ्घको निर्वाचन गर्न परिषदको स्वीकृति लिनुपर्ने र निर्वाचन समिति परिषदले बनाउने भन्ने छ। फिफाको गाइडलाइन अनुसारको एसोसिएसन एमएहरूको सङ्घहरूको विधानमा एमए आफैले निर्वाचन समिति बनाउनुपर्छ भन्ने छ होइन। त्यसैले यस्ता यस्ता कन्ट्रोभर्सीहरू नहटेसम्म नेपाली खेलकुद चाहिँ जहिले पनि यस्तै तरिकाले विवाद भइरहन्छ। तसर्थ अहिले अब फिफा र नेपाल सरकार खेलकुद ऐन अब फेस टु फेस भएको छ नि त, यसले चाहिँ एउटा राम्रो निकास निस्कन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास, किनभने यो नभई भएन भनेदेखि जहिले पनि यस्तै विवाद हुन्छ होइन। परिषदले एउटा निर्देशन दिन्छ अनि तिम्रो फिफाको नियममा पनि छ नि त, लज अफ ल्यान्ड त मान्नुपर्छ, देशको कानुन मान्नु पर्दैन तिमीहरूले भन्छ होइन। अब एकातिर खेलकुद ऐनले क्लबहरूलाई चिन्दै चिन्दैन फेरि होइन। त्यो यस्तै विरोधाभास कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो फुटबलमा चाहिँ विवादहरू चाहिँ भइरहेको अवस्था चाहिँ उहाँले भनिदिनु भएको छ। र अहिलेको अवस्थामा मैले अघि पनि भने, हामी फिफा र एफसीले नै यो चुनावलाई मान्यता दिन्छ, चुनाव गराउँछ भनेर आयौँ। अहिले फिफा र एफसीकै सल्लाहमा हामीले यो चुनावलाई स्थगन गऱ्यौँ। भनेपछि अब फिफा र एफसीको यसमा चाहिँ स्पष्ट कुरा के छ भनेदेखि अब तिमीहरूले मात्र बुझाउँदाखेरि सरकारले बुझेन होला, अब हामी बुझाउँछौँ भन्ने कुरा हो होइन। तसर्थ अब फिफा र एफसीले नेपाल सरकारसँगै काम गर्दाखेरि हामीले गर्नुपर्ने समन्वयकारी भूमिका हामी गर्छौँ र एउटा निकास चाहिँ निस्किन्छ भन्ने कुरा हो। र यो अहिले भएको विवादको चुरो कुरो भनेको हामीले अहिले नै महासचिवज्यूले भन्नुभयो, यो प्रत्येक राजनीतिक परिवर्तनसँगै अखिल नेपाल फुटबल सङ्घमा यस्ता विवादहरू निरन्तर आइराख्यो। 46 सालपछिको 48, 62-63 पछिको राजनीतिक परिवर्तनपछि पनि फुटबलमा विवाद, अहिले पनि विवाद भनेको यो एक प्रकारको सुधारका लागि भएको विवाद भयो। अहिले अत्यन्त पोजिटिभ तरिकाले यसलाई निकास दिन्छ होइन। तसर्थ यही हामी चाहिँ कामना गरौँ, हामी सबै दुई तिहाई स्टेक होल्डर छौँ भन्दै यसलाई हामीले अब अवसरका रूपमा अब फेरि भविष्यमा विवाद नहुने गरिकन खेलकुद ऐन एकातिर भन्छ, फिफा र एफसीको रेगुलेसन अर्कातिर भन्छ भन्ने कुरा होइन। दुइटैले दुइटैले चाहिँ समन्वय गर्नु पर्यो। लज अफ ल्यान्ड कहाँनिर मान्ने, हाम्रो स्वायत्तता कहाँनिर हुने भन्ने कुरा चाहिँ क्लियरली नभइकन चाहिँ अब नेपाली फुटबलमा हामी जस्तो मान्छेहरूलाई लगानी गर्न चाहिँ एकदमै गाह्रो भयो नि त होइन। तसर्थ अब सबै लगानी यहाँहरूले गरिराख्नु भएको छ, आफ्नो दिन नभनिकन रहनु भएको छ भन्ने यो कुरा चाहिँ छिनोफानो हुन्छ भन्ने कुरा अहिले महासचिवज्यूले भन्नुभएको छ। हामी आशा गरौँ चाँडै नै हाम्रो महिला राष्ट्रिय फुटबल टिम अहिले 88मा छ, फिफा सिरिज खेल्यो भनेदेखि हामी अझ राम्रो सुधार गर्न सक्छौँ र फिफा सिरिज खेल्नका लागि अहिलेको अवस्थामा हामीलाई एकदमै गाह्रो छ र यहाँहरू सबैले पनि, पत्रकारज्यूहरूले पनि फिफा सिरिजमा महिला सहभागिता अनिवार्य छ, साफ च्याम्पियनसिपमा महिला सहभागिता अनिवार्य छ भनेर खेल्न चाहिँ रोकिदिनु भएन, खेललाई चाहिँ सुचारू गरेर राख्नुपर्छ। विवाद एक ठाउँमा होला होइन, त्यो ती कुराहरूमा चाहिँ सबैले हामीले एकमत भएर चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ लाग्दछ। र आफ्ना अब गहकिला आफ्ना कुराहरू राखिदिनु हुन मैले अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष र एसियाली फुटबल महासङ्घका सदस्य हाम्रा आदरणीय अध्यक्ष पङ्कज विक्रम नेम्वाङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सिओ साहब। सर्वप्रथम त म राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल सङ्घलाई 3 महिनाको लागि निलम्बन गरिरहेछ, त्यो बिना शर्त फिर्ता लिनुपर्छ भन्ने माग गर्छु। आज तपाईँ हामी सबैले फुटबल कर्मीहरू मात्रै नभएर सम्पूर्ण खेलकुद कर्मी र सम्पूर्ण नेपालीले आशा भरोसा गरेको सरकार हामी पाउँदैछौँ। एउटा खुसीको कुरो हो। एउटा युवा व्यक्तित्व, खेलकुद प्रेमी व्यक्तित्व को नेतृत्वमा नेपालले तपाईँ हामीले आज एउटा ऐतिहासिक रूपमा बलियो सरकार, 5 वर्ष जाने सरकार पाउँदैछौँ। तपाईँ हामी सबैलाई बधाई र यो सरकारलाई बनाउन सफल पार्टीलाई पनि बधाई, सम्पूर्ण मन्त्रीहरूलाई। र आजै हामीले खेलकुद मन्त्री पनि पाउँछौँ भन्ने विश्वास लिएको छु। र यो सरकार बन्ने सरकारलाई चाहिँ बधाई र कार्यकाल सफलताको निम्ति शुभकामना। यो सरकारले नेपाली फुटबलको निम्ति, नेपाली खेलको निम्ति ऐतिहासिक रूपमा उदाहरणीय कार्य गर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छु। सङ्घका वरिष्ठ मानार्थ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, महासचिवज्यू, सिओ साहब, कोषाध्यक्षज्यू, प्रवक्ताज्यू, सहायक महासचिवज्यू र सम्पूर्ण न्यायिक समितिका श्रद्धेय अध्यक्षज्यू र सदस्यज्यूहरू, सम्पूर्ण जिल्ला क्लबहरूबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित सङ्घहरूबाट पाल्नुभएका अध्यक्षज्यू, साथीहरू, प्रतिनिधिज्यूहरू र उपस्थित आदरणीय पत्रकार महानुभावहरूलाई म यो तपाईँहरूको गरिमामय उपस्थितिको निम्ति हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म यो नेपाली फुटबलको विकासको निम्ति यहाँ उपस्थित, यहाँ अनुपस्थित जो जसले नेपाली फुटबलको विकासमा जुन योगदान गर्नु भइरहेको छ त्यसको निम्ति म सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। र के विश्वास गर्न चाहन्छु भने तपाईहरूले जुन नेपाली फुटबललाई माया गर्नु भइरहेको छ, भविष्यमा पनि माया गर्नुहुनेछ र अझ बढी माया गर्नुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। मैले अलिकति पछाडि फर्केर हेर्नै पर्ने हुन्छ। अघि महासचिवजीले थुप्रै कुराहरू राखिसक्नुभयो। म जहिले पनि भन्ने गर्छु कि नेपाली फुटबलमा हामी दुई प्रकारका मान्छेहरू हुन्छौँ। एक प्रकारको मान्छे नेपाली फुटबललाई माया गर्नुहुन्छ, अर्को प्रकारको मान्छे नेपाली फुटबललाई मन पराउनुहुन्छ। मैले माया र मन पराउनेमा के यो मेरो नमिल्ला है, यो भाषामा अलिकति मेरो ऊ होला, तर माया गर्नेलाई म के व्याख्या गर्छु भने माया गर्नेले गोडमेल गर्छ, त्यसको विकासमा सकेको योगदान गर्छ, जो आज यहाँनिर उपस्थिति हुनुहुन्छ। तर मन पराउनेले चाहिँ जसरी तपाईँहरूले गोडमेल गरेर फुल फुलाउनुहुन्छ, फल फलाउनुहुन्छ, मन पराउनेले चाहिँ टपक्क टिपेर उनीहरूलाई चाहिँ टिप्नु मनपर्छ क्या, फुल चुड्नु मनपर्छ। त्यसले गर्दाखेरि तपाईँ हामी जुन छौँ, हामी हामी फुटबललाई बिना शर्त बिना स्वार्थ योगदान गर्ने साथीहरू छौँ। अघि किरणजीले भनिसक्नुभयो, 2/3 भन्दा बढी साथीहरू छौँ। तपाईँ हामी जुन ठाउँमा छौँ हामी इमान्दार छौँ। तपाईँ हामी जुन ठाउँमा छौँ हामी जिम्मेवार छौँ। त्यसैले गर्दाखेरि नेपाली फुटबलको निम्ति हामी इमान्दार भएर जिम्मेवारीपूर्वक ढङ्गले हामीले सोच्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। तपाईँहरू सोच्नुहोस् त, तपाईँहरूले म लगायत हाम्रा साथीहरूलाई निर्वाचित गराउँदाखेरिको अवस्था कस्तो कहाली लाग्दो थियो। फिफाले कन्ट्रोल फन्डिङ लगाइराखेको अवस्था थियो, संस्थाको दायित्व 15 करोडभन्दा बढी थियो, कर्मचारीहरूले 6 महिनादेखि तलब खानु पाएको अवस्था थिएन। एन्फाले चलाउनु सक्ने पैसा भनेको 20 लाखभन्दा कम थियो। त्यो अवस्थादेखि हामी यहाँसम्म आइपुग्न जुन सम्पूर्ण जिल्लाका साथीहरू, सम्पूर्ण क्लबहरू, शुभेच्छुक साथीहरू सहयोग नभएको भए, तपाईँहरूले फुटबललाई इमान्दारितापूर्वक जिम्मेवारीपूर्वक काम नगरिदिनु भएको भए के हामी कन्ट्रोल फन्डिङ लिफ्ट गर्न सफल हुन्थ्यौँ त? हुँदैनथ्यौँ। त्यसैले गर्दाखेरि केन्द्रले पनि इमान्दारपूर्वक काम गरिरहेछ, जिल्लाले पनि इमान्दारपूर्वक काम गरिरहेछ, क्लबहरूले पनि इमान्दारपूर्वक काम गरिरहेछ, प्रदेशहरूले पनि इमान्दारपूर्वक काम गरिरहेछ, सबै समितिहरूले इमान्दारपूर्वक काम गरिरहेछ, मेहनत गरिरहेछ। यो समितिले कामै गरेन भनेर जुन मिडियामा आउँछ, जुन केही साथीहरू जो चाहिँ फिफाबाटै भ्रष्टाचार काण्डमा प्रतिबन्ध परेका साथीहरूले हामीलाई भ्रष्टाचारी भन्छ। कन्ट्रोल फन्डिङलाई हटाउन हामी सफल भइरहेछौँ। यो फिफाले नै प्रमाणित गरिरहेछ कि हाम्रो समितिले, तपाईँ हामीले फुटबलमा सुशासन कायम गरिरहेछौँ भन्ने कुरो यो कुरोले प्रमाणित गर्छ। तपाईँ हामी गर्वका साथ छाती फुलाउनु पर्छ कि फुटबलमा सुशासन हामीले कायम गरिरहेछौँ, भविष्यमा पनि हामीले कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हिच नकिचाइ अप्ठ्यारो नमानी सबै साथीभाइहरूलाई स्पष्ट रूपमा भन्नुपर्छ। हिजोको अवस्थामा हामीले अब प्रशिक्षकहरू 500 भन्दा कम्ती थियो, हामीले अहिले 1500 भन्दा बढी उत्पादन गरिसकेका। प्रो लाइसेन्सको निम्ति हामी हाम्रो पहलमा एकजना प्रो लाइसेन्स गरिरहेको अवस्था छ अस्ट्रेलियामा। रेफ्री 90को हाराहारीमा थियो, अहिले 500को हाराहारीमा हामीले उत्पादन गरिसकेका छौँ। एकाडेमीहरू सञ्चालनमा छ। लिग, राउन्ड रोबिन लिग गर्न सफल भयौँ र एन्फाकै विधानअनुसार हामीले राष्ट्रिय लिग पनि गरिरहेका थियौँ। खेलकुद मन्त्री, एन्फा, क्लबका साथीहरू, खेलाडी सङ्घका साथीहरू बीच सहमति भयो, क्लब एन्फाको बीच पनि सहमति भयो, क्लब खेलाडी सङ्घ र एन्फाको बीच पनि सहमति भयो। विभिन्न सहमतिहरू हुँदै जाँदाखेरि एन्फा जहिले पनि सहमति भएको कुरामा हामी प्रतिबद्ध थियौँ, छौँ र भोलि रहँदा रहन्छौँ पनि। हामीले सुशासन कायम गर्दै गर्दाखेरि हामी 22 जुन 20मा हामी निर्वाचित भएर आउँदाखेरि 2023मा हामी नोमिनेट पनि भयौँ गोल्ड एवार्डमा र 2024मा हामीले गोल्ड एवार्ड पनि जित्न सफल भयौँ। यो श्रेय सबै तपाईँहरूलाई जान्छ। अब तपाईँहरूलाई थाहा छँदैछ, कार्य समितिकै केही साथीहरूले पत्रकार सम्मेलन गरेर अध्यक्षको राजीनामा अथवा समय अगावै चुनाव, असारभन्दा अगाडि नै चुनावको माग गर्नुभयो। हामी साथीहरू बस्यौँ, सल्लाह गऱ्यौँ, विधान हेऱ्यौँ, हामीले सल्लाह गर्नुपर्ने ठाउँमा सल्लाह गऱ्यौँ, माग्यौँ। विधानले नरोक्दा निर्णय गरेर जाउँ भन्ने भयो, निर्णय गऱ्यौँ। हामीले त साथीहरूकै माग पुरा गरेको हो। अलिकति अगाडि फर्केर आउँदाखेरि, फर्केर जाँदाखेरि हेटौडाको अधिवेशन पनि गर्नु पर्यो। साथीहरूकै माग हामीले पुरा गरेको हो। अब ती साथीहरूले नै माग गर्ने, ती साथीहरूकै माग पुरा गर्न अगाडि बढ्दाखेरि हप्तै पछि मुद्दा मामिला हामीले खेप्दै आएको हो, तपाईँहरूलाई जानकारी नै छ। त्यसले गर्दाखेरि हामीले सदैव हाम्रो कर्तव्य भनेको देशको कानुनलाई पनि मान्नु हो, एन्फाको विधानलाई पनि मान्नु हो, एएफसी फिफाको विधानलाई पनि मान्नु हो। अब यहाँनिर अघि हाम्रो सिओ साहबले भन्नुभएको जस्तो हामीले खेलकुद ऐन, खेलकुद नियमावलीहरू बनाउँदाखेरि हामीले आइओसीको चार्टरलाई पनि ध्यान दिनुपर्छ। फिफा, एएफसी लगायत विभिन्न खेल विधाका अन्तर्राष्ट्रिय खेल सङ्घका मूल्य मान्यताहरूलाई पनि ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरि अब बन्ने सरकारसँग हामी विनम्र अनुरोध गर्दछौँ, सरकारले अथवा राखेपले भनेको विभिन्न खेल विधा सङ्घहरूसँग मिलेर तत्तत् खेलहरूको देशमा विकास गर्नु हो। यहाँनिर कसै अमुक व्यक्तिको इन्ट्रेस्टमा, कसैले भन्यो भन्दैमा कसैले विरोध गर्यो भन्दैमा तपाई हामीले फिफा, एएफसी, एन्फा को विधान मिच्नु सक्दैनौँ, मिच्नु हुँदैन। त्यसै गरी खेलकुद ऐन नियमावलीहरू पनि हामीले अनुसरण गर्नुपर्छ। र मैले देख्दाखेरि, तपाईँ हामीले देख्दाखेरि तत्त अन्तर्राष्ट्रिय खेल सङ्घहरूको विधान, आइओसीको विधानलाई सपोर्ट गर्ने गरी विभिन्न देशहरूको खेलकुद ऐनहरू बनाइएको हुन्छ, खेलकुद नियमावलीहरू बनाएको हुन्छ। हामीले पनि अब नेपालमा त्यसको निम्ति सरकारसँग अनुरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ। म आदरणीय पत्रकार मित्रहरूलाई पनि त्यो अनुरोध गर्दछु। जबसम्म हामी देशले अन्तर्राष्ट्रिय खेल सङ्घहरूको नियम कानुनहरू मान्दैनौँ, अघि किरणजीले भन्नुभएको जस्तो हामी अन्तर्राष्ट्रिय सहभागिता, अन्तर्राष्ट्रिय उसबाट चाहिँ हामी अलिकति टाढै पर्नुपर्छ। त्यसले गर्दाखेरि यो अत्यन्त जरुरी भएको छ। अब नेपालमा फुटबलको विकासको निम्ति गर्न एन्फा, जिल्ला सङ्घ, क्लबहरू, प्रदेश सङ्घहरू स्थापना भएका हुन्। फिफाले त्यसैलाई मान्यता दिइरहेछ, सरकारले पनि त्यसैलाई मान्यता दिइरहेछ। हाम्रो उद्देश्य या राखेपको उद्देश्य एउटै हो। फिफाको चाहना, एफसीको चाहना पनि यही हो कि हामी सकेको सपोर्ट गर्छौँ देशको फुटबल विकासमा, सरकारले पनि सहयोग गर्नुपर्छ, सरकार र फुटबल सङ्घ मिलेर काम गर्नुपर्छ। हाम्रो चाहना पनि त्यही हो। हामी सरकारसँग द्वन्द्व बढाएर अगाडि बढ्न चाहँदैनौँ। अघि किरणजीले भन्नुभएको जस्तो हामीले राष्ट्रिय खेलकुद परिषदलाई पटक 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 सम्झाउन कोसिस गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर त्यसमा हामी असमर्थ भयौँ। अब हाम्रो कोर्टबाट बल अब सरकारको कोर्टमा गइरहेछ। हामीलाई विश्वास छ सरकारले पनि, राष्ट्रिय खेलकुद परिषदले पनि देशको फुटबलको विकासमा महिला लिग र पुरुष लिगमा 25-25 लाख मात्रै दिएर हुँदैन। अबको सरकारले नेपाली फुटबल लगायत नेपाली खेलकुदको विकासमा ऐतिहासिक निर्णय गरोस् भन्ने चाहना छ। त्यो विश्वास पनि हामीले लिनुपर्छ। हामीले परिषदमा त भनिसक्यौँ, यहाँ पनि भन्छु तपाईँहरूलाई, अस्ति हामीले हङकङसँगको खेल रोक्नु पर्यो। अघि किरणजीले छुटाउनु भयो जस्तो लाग्यो। हामीले पटक पटक पत्र पठाइरहेछौँ, अनुरोध गरिरहेछौँ। हामीले प्रेस रिलिज निकालेको दिन पनि 12:30 बजे हाम्रा जिम्मेवार साथीहरू परिषदमा गएर स्वीकृति माग गर्नुभएछ। 12:30 बजे नआइसके पछाडि हामीले सल्लाह गऱ्यौँ र त्यो स्थगित गऱ्यौँ। तपाईँहरूले देखिसक्नुभयो, फेरि परिषदले 5 गतेको चिठी एन्फालाई त्यो स्वीकृतिको निम्ति दिएको भनेर प्रेस रिलिज आयो। हामीले सदस्य सचिवज्यू र कार्यकारी समितिका आदरणीय साथीहरू र विभिन्न विभाग परिषदका विभाग प्रमुखकै माझमा हामीले पनि भन्यौँ, यो सरासर गलत हो। जसको जिम्मेवारी थियो त्यो चिठी दिने उहाँले हामीलाई तपाईँ प्रमाण देखाउनुहोस् भनेर भन्दाखेरि उहाँले त्यो प्रमाण दिन सक्नु भएन। 5 गतेको ब्याक डेटमा चिठीमा चाहिँ हामीलाई बनाएको भनेर देखाइयो, जो चाहिँ हामीले पाएकै छैन। जबकि हामीलाई स्पष्टीकरणको पत्र तुरुन्तै आउँछ, मेल गरिदिनुहुन्छ, निलम्बनको पत्र तुरुन्तै आउँछ, त्यो स्वीकृतिको पत्र पनि त्यसरी आइदिएको भए हिजो हङकङ र नेपालको म्याच त हुन्थ्यो नि त। यसको जिम्मेवारी यो जिम्मेवारीमा जो चुक्यो त्यो कारवाही पनि हुनुपर्छ भनेर हामीले माग गरिसकेको छौँ, मौखिक रूपमा पनि भनिसकेको छौँ। त्यसले गर्दाखेरि अब खेलाडीको ऊ पनि आइरहेछ के अरे त्यो श्रम स्वीकृतिको विषयमा हामीले धेरै अगाडि श्रम स्वीकृतिको विषयमा गरेकै हो, तर हामीले जति सहयोग समन्वय पाउनुपर्ने थियो त्यसमा परिषदका केही साथीहरूले हामीलाई असहयोग गरेकै हो। जबकि कुनै एउटा क्लबको चाहिँ तुरुन्तको तुरुन्त श्रम स्वीकृति बनेर आउँछ, परिषदबाट सिफारिस बन्छ भनेपछि एन्फाले अगाडि बढाएको उसमा चाहिँ ऊ भइरहेछ। यो चाहिँ भनेको कस्तो भने नि, उहाँको काम पनि हामीलाई सहयोग गर्ने नै हो। हामीले हाम्रो बिग्रेको काममा, नमिलेको काममा यो यो भएन है, यसरी गरेर ल्याउनु भन्ने नै हो। तर अब सिधै हुँदैन, दुःख दिने मनसायले अनावश्यक कागजपत्रहरू मागिदिने गरेपछि त्यस्तो गर्नुहुन्न भन्ने नै हो। अब म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने फिफा एएफसी परिषद एन्फा अहिलेको अवस्थामा हामी कसरी आइपुग्यौँ भनेर भन्दाखेरि हामीले फिफा एएफसी परिषदले स्वीकृत गरेको विधानको बाटो हिँड्न खोज्यौँ, तर परिषदले त्यसलाई चाहिँ अर्कै ढङ्गले व्याख्या गर्न खोज्दाखेरि हामी यहाँ आइपुगेका छौँ। हामीलाई के विश्वास छ भने परिषद अझ बढी जिम्मेवार ढङ्गले सोच्नुपर्छ। दुःख दिने कुनै पनि सङ्घलाई दुःख दिने मनसाय राख्नु हुँदैन। परिषद अन्तर्गत थुप्रै सङ्घहरू छन् हैन, थुप्रै त्यहाँनिर अप्ठ्यारो परिस्थितिहरू छ। थुप्रै सङ्घहरूको चुनाव समयमै चुनाव नभएको अवस्थाहरू होला हैन। थुप्रै सङ्घले तहगत निर्वाचन नगरेको होला। हामीले त परिषदले नै स्वीकृति दिएको विधानअनुसार अगाडि बढ्न खोज्दाखेरि यो अवस्था आयो। अब सम्पूर्ण नेपाली फुटबलको सम्पूर्ण जिम्मेवारी परिषदले हेर्नुपर्छ, लिनुपर्छ। अब अघि साथीहरूले भन्नुभयो अब अन्तर्राष्ट्रिय सहभागिताको कुरा हैन, हामीले त अब धेरै हाम्रा प्रशिक्षकहरू छन्, हाम्रा खेलाडीहरू छन्, हाम्रा रेफ्रीहरू छन्, हाम्रा कर्मचारीहरू छन्। हामीले दिँदै गरेको सेवा सुविधाहरू छन्। त्यो सबै कुराहरू परिषदले जिम्मा लिनुपर्छ भन्ने जस्तो लाग्छ। एन्फालाई निलम्बन मात्रै गरेर हुँदैन।
मलाई विश्वास छ त्यतापट्टि पनि सोच बनाउनु भएको हुनुपर्छ। र म विशेष गरेर यहाँ उपस्थित सम्पूर्ण आदरणीय साथीहरूलाई मेरो विनम्र के अनुरोध छ भने, तपाईँ हामीले आज मात्रै यो अवस्था फेस गरेको होइन, हिजो पनि हामीले यो अवस्था फेस गरेको। जब नेपाल सरकारले गणेश थापाजीको अध्यक्षतामा एन्फा कमिटी हुँदाहुँदै गीता राणाजीको अध्यक्षतामा उ गर्यो, त्यतिखेर अघि किरणजीले भने जस्तो तपाईँ हामी सबैले सरकार को गलत भयो भनेर भन्यौँ, गलत नै ठहरियो। गीता राणाजीलाई चाहिँ फिफा र एफसीले मान्यता दिएन, होइन? तर आज पनि त्यस्तै अवस्था, निलम्बन भनेको पनि त्यही अवस्थातिर भोलि अर्को समिति पनि सरकारले बनाउन सक्छ, त्यो अवस्थामा छ। तर यहाँनिर ठ्याक्कै उल्टो, हिजो आफू पदमा हुँदाखेरि सरकारले गरेकोलाई चाहिँ नि गलत भन्ने नेतृत्व, अघि किरणजीले भन्नुभएको जस्तै आज ऊ खुसी भएको अवस्था छ, होइन? मलाई त यो कस्तो लाग्छ भने त्यो माछा हुँदा दुलोमा हात, सर्प हुँदा दुलोमा हात गर्नु हुँदैन भन्छु क्या। ए माछा हुँदा दुलोभित्र हात, सर्प हुँदा दुलो बाहिर हात, है। हामीले विधानलाई मान्नु पर्यो, एएफसी र फिफाको गाइडलाइन मान्नु पर्यो र सत्य कुरा त भन्न सक्नुपर्छ क्या। जो चाहिँ धेरै लामो वर्ष नेपाली फुटबलको नेतृत्व गरिसके, होइन? सत्य कुरा त बढी मैले बोल्नुपर्ने हो, होइन? अब कर्माजीको कुराहरू अघि आइसकिरहेछ। म सबैलाई के अनुरोध गर्छु भने हामी स्टेक होल्डरहरू, सबै स्टेक होल्डरहरू मिल्नुको विकल्प छैन, मिल्नुपर्छ। यो अवस्थामा एकजुट हुनुपर्छ। जो एकजुट हुनुहुन्न त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो भन्छु, व्यक्तिगत विचार हो भन्छु। तर हामी दुई तिहाईभन्दा बढी साथीहरू एकजुट छौँ, हिजो थियौँ, आज छौँ, भोलि पनि रहनुपर्छ, भोलि पनि रहन्छौँ भन्न चाहन्छु। तपाईँहरू उच्च मनोबल लिएर आफ्नो गृह जिल्ला फर्किनुहोस्, किनभने हामी सत्यमा छौँ। ढिलो चाँडो सत्यकै जित हुन्छ, ढिलो चाँडो सत्यकै जित हुन्छ। तपाईँ हामी सही बाटोमा छौँ। हिजो आज हामीले निर्वाचन गर्दा पनि हुन्थ्यो, होइन? तर हामीले किन गरेनौँ भनेर भन्दाखेरि हामी जिम्मेवार ठाउँमा छौँ, जिम्मेवार ढङ्गले सोच्नुपर्छ, जिम्मेवार ढङ्गले अगाडि बढाउनुपर्छ। जब हामीले परिषदलाई नै बुझाउन कोसिस गर्दा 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 हामीलाई के थियो भने हामीलाई आजको दिन चुनाव गर्न दिन्छ भन्ने हामीलाई विश्वास थियो। तर त्यसको ठिक उल्टो निलम्बन गरिदिइसके पछाडि देशमा फुटबलको विकासको निम्ति परिषद, सरकार, एन्फा नमिली हुँदैन भन्ने हाम्रो विश्वास हो। त्यसैले गर्दाखेरि हामीले बल उहाँकै कोर्टमा पठायौँ। आजबाट उहाँकै कोर्टमा पठाउनको लागि हामीले यो निर्वाचन स्थगित गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले जिल्लामा जुन तरिकाले, क्लबमा जुन तरिकाले, प्रदेशमा जुन तरिकाले नेपाली फुटबलको पक्षमा, नेपाली फुटबलको विकासमा यहाँ 40 वर्ष 50 वर्षदेखि काम गरेका साथीहरू हुनुहुन्छ, आदरणीय गुरुहरू हुनुहुन्छ। कम्तीमा यहाँनिर 20 देखि 20 पनि होइन, 25 वर्ष, कम्तीमा 25 वर्ष काम गरिसकेका साथीहरू हुनुहुन्छ। क्लबहरू हुनुहुन्छ भने त एन्फाभन्दा पुरानो पुरानो क्लबहरू पनि हुनुहुन्छ। त्यो इतिहास बोकेको क्लब, जिल्ला तपाईँ हामी छौँ। त्यसले गर्दाखेरि त्यो हाम्रो इतिहासलाई अझ बढी मजबुत गर्न तपाईँ हामी अझ बढी एकताबद्ध हुन आवश्यक छ। र यो कुरामा फिफा एएफसी ले हामी सहीमा छौँ, हाम्रो सही कुरालाई फिफा एएफसीले पनि साथ दिन्छ। तपाईँहरू विश्वास राख्नुहोस् र परिषद र यो नयाँ बन्ने, आज बन्ने नयाँ सरकारले पनि हाम्रो कुरालाई आत्मसात गर्न ढिलो गर्नु हुँदैन र फिफा एएफसीको गाइडलाइन अनुसार चल्ने हामी संस्था हो। यो कुरामा उहाँहरूले पनि हामीलाई सहज गरिदिनुहुन्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु, विश्वास पनि लिन चाहन्छु। एउटा उदाहरण मैले अघि अन्तर्राष्ट्रिय खेल सङ्घहरूको मूल्य मान्यता विधानलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने कुराहरू। श्रीलङ्कामा खेलकुद ऐनमा चाहिँ 2 वर्ष कार्यकाल थियो क्या। 2 वर्ष कार्यकालमा चाहिँ हाम्रो त फिफा एएफसीमा त 4 वर्ष कार्यकाल छ। अनि त्यहाँनिर अलिकति लामो ऊ भयो सरकारसँग, झन्डै 6 महिना लाग्यो। 6 महिना लाग्यो र सरकारले यो फिफा एएफसीले के भन्यो भने यो 4 वर्ष नभई हामी सस्पेन्सन खोल्दैौँ न भनेर भन्यो। सरकारले पनि श्रीलङ्का फुटबल एसोसिएसनलाई चाहिँ ल 4 वर्षको लागि भनेर चाहिँ त्यो मान्यता प्रदान गर्यो। त्यस्तै हामीलाई परिषदले निर्देशन गरेको 11 बुँदेहरू अघि महासचिवजीले भन्नुभयो हैन, हामीले मात्रै परिवर्तन गरेर हुँदैन, हामीले प्रतिबद्धता जनाइसकेका छौँ। फिफा एएफसीको गाइडलाइन पनि हामीलाई आवश्यक छ, फिफा एएफसीको स्वीकृति पनि हामीलाई आवश्यक छ। फिफा एएफसीको मूल्य मान्यता नबिग्रिने गरी हामी त्यो कुरा गर्न तयार छौँ भनेर हामीले भनेकै छौँ। र अन्त्यमा तपाईँहरू बडो दुःखका साथ आउनुभयो। यो बाटो निर्माण क्रममा भएकोले गर्दाखेरि समय पनि धेरै लाग्यो, अप्ठ्यारोहरू पनि धेरै थियो, असहजता पनि धेरै थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झापा आइसके पछाडि बस्ने क्रममा अप्ठ्याराहरू पनि भयो, ढिलो पनि भयो। हाम्रो व्यवस्थापनमा केही कमजोरी पनि रह्यो, त्यसलाई पनि तपाईँहरूले सहजताका साथ लिएर यो परिवारको कुरो हो भनेर खुसी खुसी साथ जुन चाहिँ तपाईँहरूले अँगाल्नुभयो, हामीलाई केन्द्रलाई जुन चाहिँ कोअपरेट गर्नुभयो, झापा जिल्ला फुटबल सङ्घलाई तपाईँहरूले जुन चाहिँ कोअपरेट गर्नुभयो, म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि श्रद्धेय गुरु मामाले मेरो पनि धन्यवाद दिनु है सबै साथीभाइहरूलाई भन्नुभएको रहेछ। मामा र झापा जिल्ला फुटबल सङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। किशोर सर यहाँ हुनुहुन्छ, यो त कोशी प्रदेश हो, प्रदेशको तर्फबाट पनि धन्यवाद दिनुहोस् है भनेर भन्नुभएको छ। म कोशी प्रदेशको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। जुन कमी कमजोरी रह्यो त्यसलाई तपाईँहरूले झापामै छोडेर गइदिन अनुरोध गरिदिनुहोस् भन्नुभएको छ। त्यही अनुरोध गरेँ। हामी केन्द्रबाट पनि त्यही अनुरोध गरेँ। तपाईँहरूको यात्रा सफल रहोस्। अब खाना खाएर बिदा हुनुपर्छ। अनि अन्त्यमा म केही कुरा, केही भन्नाले जय नेपाली फुटबल भन्छु, तपाईँहरू पनि जय नेपाली फुटबल भनिदिनुहोस्, होइन? अनि ल यो म भनिसके पछाडि, तपाईँहरूले दोहोऱ्याइसके पछाडि यो कार्यक्रम पनि समापन हुन्छ। फेरि पनि तपाईँहरू सबैलाई हामी सबैको तर्फबाट हृदयदेखि नै धन्यवाद, आभार, साधुवाद प्रकट गर्न चाहन्छु। फेरि पनि तपाईँ हाम्रो एकतामा, तपाईँ हाम्रो विश्वासमा कुनै तेस्रो पक्षले हस्तक्षेप गर्नु सक्दैन, खलल पुर्याउन सक्दैन भन्ने तपाईँ हामी सबैको तर्फबाट म त्यो प्रतिबद्धता पनि गर्न चाहन्छु। र हामीसँग देशको खेलकुद पत्रकार का वरिष्ठ वरिष्ठ साथीहरू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, अहिले कार्य समितिका साथीहरू हुनुहुन्छ, होइन, टाढो टाढोदेखि आउनुभएका साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामी जसरी नेपाली फुटबलको विकासमा हामीले सकेको योगदान गर्नुभइरहेछ, पत्रकार साथीहरूले गरेको योगदानको पनि हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। तपाईँहरूको सकारात्मक खबरदारीको सदैव सम्मान गर्न चाहन्छौँ र तपाईँहरूको सुझाव, साथ, समर्थनको पनि सदैव आशा गर्न चाहन्छौँ। र तपाईँहरूले देखाउनु भएको नेपाली फुटबलप्रतिको अगाध मायालाई हृदयदेखि नै हामी सबैको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। ल मैले हामी उठेरै भनौँ होला। नेपाली फुटबलको, नेपाली फुटबलको, नेपाली फुटबलको धन्यवाद।
कार्य समितिको साथीहरू चाहिँ बस्नु होला है, हामीले छोटो मिटिङ गर्नुपर्छ।